पहिलो पटक एसिया कप खेल्न लागेको नेपाली महिला टोली अहिले श्रीलङ्का पुगिसकेको छ र थप तयारीको लागि त्यहाँको स्थानीय टोली श्रीलङ्का डेभलपमेन्टसँग 3 टी20 सिरिज खेल्नेछ। उक्त टोलीसँग नेपालले पहिलो खेल आज बिहान 10:15 मा खेल्नेछ। साथै धेरैले यो सिरिजको लाइभ हेर्न सकिन्छ कि सकिन्न भनेर प्रश्न पनि गर्नुभएको छ। तर अहिलेसम्म कुनै आधिकारिक खबर नआए पनि क्यानको अफिसियल युट्युब वा फेसबुक पेजमा लाइभ आउने सम्भावना भने रहेको छ। त्यस्तै लामो समयपछि क्रिकेटमा फर्केर भर्खरै मात्र पारिश्रमिक ग्रेडमा समावेश भएका सन्दीप लामिछानेलाई अब फेरि कप्तानमा निरन्तरता दिनुपर्ने समर्थकहरूको माग रहेको छ। रोहितको कप्तानीमा नेपाली टोली निरन्तर असफल भएको भन्दै समर्थकहरूले यस्तो माग गरेका हुन्। समर्थकहरूले रोहित डिफेन्सिभ क्याप्टेन भएकोले उनलाई ओडिआईमा यथावत राखेर टी20मा सन्दीप वा दिपेन्द्र राम्रो विकल्प हुने बताइरहेका छन्। यसमा तपाईहरूको विचार के छ? कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया दिनुहोला। त्यस्तै क्यानले आदिल आलमको निलम्बन फुकुवा गर्ने भएपछि उनलाई एनपिएलमा देख्न सक्ने सम्भावना बढेको छ। टी20 स्पेशलिस्ट आदिल आलम नेपालका सफल अलराउन्डर हुन्। उनले आफ्नो बलिङ र ब्याटिङबाट सारा नेपालीको मन जित्न सफल भएका थिए। तर एकाएक म्याच फिक्सिङको केसमा मुछिएपछि उनको क्रिकेटको रफ्तारमा ब्रेक लागेको थियो। त्यस्तै लामो समयको पर्खाइपछि नेपालको पहिलो सुविधा सम्पन्न रङ्गशालाको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने पक्कापक्की भएको छ। निर्माण कम्पनीले 30 महिनाभित्र नै तयार गरिसक्ने सम्झौता पत्रमा उल्लेख गरेको भरतपुर महानगरपालिकाले जनाएको छ। के भरतपुर महानगरपालिकाले भने जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला 30 महिनामै बनाउला त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।